वृन्द, यति बेला हामी रुकुम जिल्लाको लुकुममा आएका छौँ र हामी रुकुमकोटसम्म जाँदै थियौँ। बाटाको साइडमा भेडाको रौँबाट गजबको कपडाहरू बनाउनु हुँदो रहेछ र हामीलाई थोरै देखाउन मन लाग्यो र हामी बुवा आमासँग कुराकानी गर्दैछौँ। भनेपछि तपाईँले उनेको यस्तो कोटहरू प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डजीले लाउनु भयो।
हजुर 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 हजुर।
दर्शकवृन्द, यति बेला हामी रुकुम
हे त्यो कुराले यो मनमा छुन्छ नि, यो मनमा छुन्छ नि, विगत सोच्दा यो मन त रुन्छ नि, खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ भेट।
छुन्छ नि रुन्छ नि खैरेनीमा गेट निर्माया हुनै छाड्यो भेट।
है
बुवा आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर मिल्यो।
म यहाँ बस्न मिल्यो नि? बुवा यो के गर्दै हुनुहुन्छ यस्तो
हजुर, यो धागो काटेको बाबु।
धागो काटेको?
हजुर, यो भेडाको बाबु, भेडाको रौँको।
यो के को हो बुवा? यो भेडाको रौँको हो। यसको के बन्छ यो धागोको बुवा?
यसको चाहिँ जे गरे पनि बन्छ बाबु, आफू मन के के बनाउने विचार छ जुन बने।
के के बन्छ?
यो काम्लो बनाउने अनि कोट बनाउने, टोपी प्यान्ट गरे पनि जुन भए मिल्छ बाबु,
यो काम्लो, टोपी, प्यान्ट, ज्याकेट सबै बन्छ।
बन्छ बाबु, भेडाबाट बन्छ।
सब भेडाबाटै बन्छ है, भेडाको रौँबाट।
हजुर हजुर बाबु। यो आजभोलि चाहिँ फेरि सबै मान्छेले छोड्नु लागेको छ।
हजुर,
कोही कोही हामीहरू बुढोपाकाहरूले मात्र यो गरेको छु, नत्र अब पहिले त सबैले गरेको थियो, आजभोलि चाहिँ सबैले छोडिसक्यो।
ए हजुर
अब धेरै भाग जस्तो मान्छेहरू पढ्ने भयो, कोही चाहिँ अब विदेश जाने भयो, यहाँ चाहिँ यो सिप चाहिँ अब हराउनु लाग्यो बाबु।
हजुर। यो सिप हराउन थाल्यो। पहिला धेरै बुन्नुहुन्थ्यो,
हजुर, पहिले त पुरा मान्छे सबैले
अहिले त मेसिन आए, विदेशी कपडा आए है।
आयो, त्यो भएर चाहिँ यो चाहिँ हराउनु लागेको छ बाबु यसको।
अहिले श्रीमान श्रीमती भएर काम गर्दै हुनुहुन्छ है।
हजुर बाबु,
आमा यो के गर्दै हुनुहुन्छ यस्तो?
हजुर, म यो उन कोर्दै हो बाबु।
यो कसरी यो जस्तो यो कोरेको हो? यो भनेको यस्तोलाई कोरेर यस्तो बनाउने, अनि फेरि यो उन्नी कसरी हो त आमा?
हजुर हजुर हजुर। उन्ने यो त्यो जुन बाले त्यो बनाउनुहुन्छ नि, हातमा बतार्ने, अनि त्यहाँदेखि फेरि बाट्ने, अनि तान लाउने, अनि बुन्ने, मार्ने, यसको काम धेरै छ।
हजुर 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 हजुर। तपाईँ सबै आफै गर्नुहुन्छ?
म आफै गर्छु।
यहाँ बुनेको कोटहरू केही छ हेर्न मिल्छ?
मिल्छ। यो काम्लो, हजुर म आफै बुनेको।
यो काम्लो आफै बुन्नुभएको
यो कोट, कालो कोट, यो सेतो के अरे काम्लो, यो कालो कोट, यो हेर्नुहोस्
यो कोट? हजुर, ए हजुर। दिन त खै कालो कोट लाउनु पऱ्यो, कस्तो हुँदो रहेछ खै। मलाई मिल्छ यो?
मिल्छ बाबु, मिल्छ।
मिल्छ।
ए यो लगाएपछि तातो हुन्छ हो।
तातो अर्ग्यानिक
अनि यो कतिको महँगो पर्छ यो?
25-30 हजार, 30,000।
यति महँगो पर्छ यो?
हजुर।
किन यति धेरै महँगो पर्छ आमा?
यो के अरे मेहनत यति यति गरे पनि मेहनत उठ्दैन,
ए है। अनि यो जस्तो हामी अहिले रुकुमको लुकुममा छौँ है, यतापट्टि धेरै पैसा हालेर किन्नुहुन्छ कि बाहिर बाहिर बेच्नुहुन्छ?
धेरै टाइम लाग्छ। हजुर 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 हजुर। अस्ति बाहिर जापान जान्छ, जर्मन जान्छ, युके जान्छ, अमेरिका जान्छ, क्यानाडा जान्छ है, कोरिया जान्छ।
ए अमेरिका पनि जान्छ?
हजुर जान्छ। अनि उहाँहरूले फोन गरेर
कसरी कन्ट्याक्ट गर्नुहुन्छ तपाईँलाई? अनि यहाँ त मैले सुनेको नेताहरूले पनि लानुहुन्छ अरे यहाँबाट।
केपी शर्मा ओलीले एउटा स्वागत गरेको जनताले, के अरे उसलाई प्रचण्डलाई एउटा दुईटा उसलाई नेतालाई स्वागत गरेको लगाएर।
ए हजुर, ए हजुर। यो लगाएर भनेपछि तपाईँले उनेको यस्तो कोटहरू प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डजीले लाउनु भयो।
हजुर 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 हजुर।
तपाईँसँग केही भन्नुभयो? तपाईँलाई केही बोलाएर भन्नुभयो कि
होइन, मसँग भेट्छ उहाँहरूसँग। अब प्रचण्डलाई त मैले भेटेन, केपी शर्मा ओली त यहीँ आँगनमा आउनुभयो, तर उहाँहरूलाई स्वागत गर्यो, किनेर गर्यो, मानव यसले बनाएको भन्ने उनीहरूलाई थाहा थिएन।
ए गाउँलेले किनेर लगाइदिनु भयो?
गाउँले किनेर स्वागत गर्यो।
ए अनि दुःख पनि दुःख छ बनाउन है।
हजुर,
जस्तो
दुःख त एकदम दुःख।
मिहिनेत।
एउटा कोट कति समयमा बन्छ आमा?
यो खासै हामीले त्यो दिनै गनेर गर्दैन, फुर्सद भएको भएको बेलामा गरेर त्यस्तो दिन गन्ती चाहिँ गनिँदैन।
हजुर। ए भनेपछि जे होस् टाइम चाहिँ लाग्छ।
हजुर हजुर, टाइम लाग्छ।
यो तातो पनि हुन्छ है, अनि पानी पर्दा पनि यसले ओत्छ अरे है।
हजुर, तातो पनि हुन्छ, पानी पर्दा हजुर पानी ओट्छ
ए दर्शकवृन्द, यति बेला हामी रुकुम जिल्लाको लुकुममा छौँ र यहाँ बुवा आमाले गजबसँग हेर्नुहोस् त, नेपालमा यसरी जुन यो त लोप हुन लागिसक्यो, पहिला धेरै बुन्नुहुन्थ्यो अरे, तर अहिले बुन्न छोडिसक्नुभयो किनकि विदेशी ब्रान्डहरू नेपालमा आइसकेपछि यसरी भेडाको रौँबाट यो ज्याकेटहरू बुन्न धेरै कम भइसक्यो र उहाँले चाहिँ अझै पनि बुन्दै हुनुहुन्छ है, विदेश पनि पठाउनुहुन्छ।
गोठमा। हजुर हजुर, आफ्नो सिप
कस्तो लाग्छ यसरी नेपालमा बसेर यो काम गर्दाखेरि?
अब पहिलेको अब चलन अनुसारले अब हामीहरू बुढापाकाहरूलाई यही अब नगरेर हुन्न बाबु।
हजुर
अब हाम्रो चाहिँ पहिले अब नोकरी सुकुरी छैन, त्यस्तै टाइम पास यहाँ चाहिँ अब घरमा बस्दाखेरि चाहिँ अलिअलि बनाउँदै अब यताउता चाहिँ अब खै खर्चहरू उठाउने, तर यसको दुःख त उठ्दैन बाबु धेरैको हिसाबले।
हजुर
अब धेरै हिसाब लगाउने भए त अब दिनको 700ले त अब यो 50,000 गयो भने बुकु बनाएकोलाई 50,000 गएमा हाम्रो धेरै उठ्दैन। काम्लोलाई जम्मा 2,000 2,500 भन्छ, अब त्यसको चाहिँ 2 दिनको धेरै हो त्यो। तर यो त पहिलेको जमानाको आफ्नो सिप चाहिँ अब किन हराउने, हामीहरू नमर्दासम्म चाहिँ अलिअलि चाहिँ गर्नु पर्यो, अब पेट पाल्नु पर्यो भनेर चाहिँ हामीहरू हराएको छैन बाबु।
हजुर हजुर।
नत्र आजभोलि सबैले हराइसक्यो, सबैले गर्दैन, कोही कोहीले।
पहिला पहिला थुप्रैले बुन्नुहुन्थ्यो यो,
पहिले त थुप्रैले बाबु यहाँ चाहिँ अब आजभोलि छ बाबु, गाउँ माथि गाउँतिर गर्ने मान्छेहरू छ, कोही कोही छ।
अहिले यो गाउँमा तपाईँ मात्रै हो? हजुर, यो बजारमा तपाईँ मात्रै हो?
हजुर हजुर
ए ठिक छ बुवा, यो भिडियो हेरिसकेपछि जस्तो यो कोटहरू, यसबाट बन्ने सामानहरू है, कपडाहरू चाहियो भने कसरी कन्ट्याक्ट गर्ने तपाईँलाई?
हजुर हजुर बाबु।
फोन नम्बर भन्दैन नि तपाईँको?
फोन नम्बर चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ त्यो 98 अनि 29 82 30 16 हो बाबु।
3016।
हजुर, 98 29 82 30 16।
फेरि भन्नुहोस् त। 3016।
हजुर हजुर बाबु।
यसमा फोन गरेपछि नेपालभरि विदेशभरि बुवा आमाले बनेका यी कपडाहरू पुग्छन्।
भरि अब कुनै पुग्छन्, अब कुनै अब चाहिएको बाबु अब बाबुहरूले अब चाहियो भने चाहिँ कन्ट्याक्ट गऱ्यो भने बन्छ त्यो सामान चाहिँ कुनै चिज।
ठिक छ, सबैले बुवा आमालाई सपोर्ट गर्नुपर्छ।
हजुर हजुर बाबु।
यसरी नेपालमै बसेर अझै पनि यसरी बनाउनु भएको छ। अनि बुवाले त गीत पनि त गाउनुहुन्छ अरे, यानी माया हो,
यहाँनिर मलाई चाहिँ त्यति आउँदैन बाबु, आमालाई आउँछ होला अलिअलि।
आमालाई हो आउने? त्यही भन्नुहुन्थ्यो, म त्यहाँ सोधेको आमाले हो कि बुवाले हो, सधैँ गाउनुहुन्छ यानी माया भन्नुहुन्थ्यो। आमा एउटा यानी माया गाएर अब बिदा हुने।
हो।
हजुर
ए हुन्छ।
लगाउनुहोस् त,
ए तल्लो सेरा बल्ले लाग्यो यानीमा गोर्खानीमा खेत
सकियो? ए हजुर,
ए मौका चान्स पर्दै आयो यानी माया ए पत्रकारलाई भेट स्वरै हुन्न, स्वर हुन्न।
कस्तो मिठो गाउनु रहेछ। अरू अर्को झाम्रे पनि जान्नु भएको छ, एउटा गाउनु न खै अलि फास्ट गीत।
कस्तो गाउने त? हे खैरेनी मागे अन्तै दिला बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
हुनै छाड्यो भेट
ए के हुन्छ के हुन्छ रुन्छ मन ए उमेर गएर खैरेनी मागे अन्तै दिला बस्यौ कि निर्माया हुनै छोड्यो भेट।
खैरेनी मागे अन्तै दिल बस्यो कि।
है
भनेपछि आमाले गीत साह्रै मिठो गाउनु रहेछ। आमासँग भेट्नुहुँदा बुवासँग भेट्नुहुँदा साह्रै खुसी लाग्यो।
छैन, स्वर छैन।
हामी पनि यता रुकुमकोट पुग्ने हो, अहिले जान्छौँ, फेरि छिटै आउँछौँ है।
हजुर हजुर हजुर।
अनि बाबुले चिया खाने भयो चिया
होइन हामी चिया खाइसक्यौँ है बुवा, ल अहिले जान्छौँ बुवा, हस् ल, पानी पर्न थाल्यो, जान्छौँ हस् आमा है।
हजुर हस् बाबु, हस् नमस्कार बाबु।
हस् दर्शकवृन्द, यति बेला हामी रुकुममा
हे त्यो कुराले यो मनमा छुन्छ नि, यो मनमा छुन्छ नि, विकट सोच्दा यो मन त रुन्छ नि खैरेनी मागे।
छुन्छ नि रुन्छ नि खैरेनीमा गेट।
अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ भेट है।
निर्माया हुनै छाड्यौ भेट।
त्यही त हो।
दर्शकवृन्द, यति बेला हामी रुकुम जिल्लाको लुकुममा छौँ। हामी रुकुमकोटदेखि खलङ्गासम्म जाँदै थियौँ र बाटोमा बुवा आमाले यसरी स्वदेशी उत्पादन जुन भेडाको रौँबाट कपडा बुनेको देख्यौँ र हामीलाई थोरै यो बुवा आमासँग कुराकानी गर्न मन लाग्यो र हामी एकछिन बुवा आमासँग कुराकानी गऱ्यौँ। यो स्वदेशी उत्पादनलाई सबैले सपोर्ट गर्नुपर्छ र सबैले यो यदि भेडाको रौँबाट बनेका कपडा चाहियो भने बुवा आमालाई कन्ट्याक्ट गर्नुहोला, सामान किन्नुहोला भन्न चाहन्छु र अहिले जान्छौँ।
हस्।
हस् बुवा, जान्छु है।
हस् त बाबु, हस् बाबु।
तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै रुकुमबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।